विशेष साथीहरू, आज चाहिँ म आइपुगेको छु मेरै सोम टी स्टेटको बाइसेधुरा, जहाँ चाहिँ यो मेरो पछाडि देख्न सक्नुहुँदैछ एउटा यो चिया बगानको मालिकले भनौँ निर्माण गरेको कतिपय उनीहरूकै सुविधा असुविधालाई हेरेर यो ब्रिटिसकालीन बाटो हो। यसमा जस्ट एउटा गाडी छिर्ने बाटो छ, यसमा कुनै उयो छैन। तर जब ब्रिटिसले बनायो त्यस पश्चात लगभग लगभग 20-25 वर्षसम्म यसको कुनै रिपेयरिङ छैन। अनि यो मुनिपट्टि बाइसेधुरा छ र उहाँहरूलाई एकदमै बेसी असुविधा, कुनै पनि राजनैतिक दलको नेता, प्रशासक भनौँ, कोही पनि विभागीय अधिकारीहरूको एकदमै आँखै नपरेको गाउँ हो यो सोम चियाबारी बाइसेधुरा, जसमा चाहिँ केही दिन अगाडि मात्र इण्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कन्भेनर, चिफ कन्भेनर अजय एडवर्ड्सज्यूलाई यहाँ गाउँको पक्षबाट बाटोको मर्मत गरिदिने एउटा बिन्ती बिसाउनु भएको थियो र उक्त बिन्तीलाई स्वीकार्दै अजय एडवर्ड्सज्यूले उक्त गाउँलाई अहिले फिलहाल चाहिँ 100 ब्याग सिमेन्ट दिनुभएको छ। अनि आजदेखि चाहिँ यो बाटोको मर्मतीको काम सुरु भइरहेछ। अनि तपाईँहरूलाई म यो मर्मतीको कार्य कस्तो भइरहेको छ भनेर देखाउने कोसिस गर्नेछु। यो तल पर्छ बाइसेधुरा, अनि यो बाटो भएर चाहिँ आउनुपर्ने हुन्छ। दार्जिलिङ सहरलाई, बाइसेधुरालाई दार्जिलिङ सहरसँग जोड्ने मुख्य सडक चाहिँ यस्तो छ। र आजदेखि चाहिँ यो सडकको मर्मतीको कार्य सुरु भइरहेको छ। 100 ब्याग सिमेन्ट मात्र नभएर अजय एडवर्ड्सज्यूले बालुवा, ढुङ्गा अनि गाडीमा तेलको व्यवस्था पनि गरिदिनु भएको थियो। अनि काम कस्तो भइरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गाउँलेहरू सबैजना अगाडि बसेर सबैजना मिलेर जेन्ट्सहरू जति चाहिँ यहाँनिर ढलाइ गर्नुहुँदैछ, अनि लेडिजहरूले चाहिँ तल गाउँमा नै बसेर गिटीहरू कुट्ने काम भइरहेको छ।
यो त छिप्पो हो नि, अब हेर्दा त सानो बाटो।
यहाँनिर अलि त यो हेर्को त। यता लगाउनु त्यो देब्रे खुट्टामा। देब्रे खुट्टामा तान तान, निकै तान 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 तान।
सुक्खा सुक्खा खालको नलिनु। ल, यो धुर्नु।